आज जेठ 8 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 24 अङ्कले बढेर नेप्से इन्डेक्स 2116 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि 5 अर्ब 20 करोडभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। साथै भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको हुनाले विभिन्न टाइम फ्रेममा मल्टिपल टाइम फ्रेम एनालाइसिस गरिएको हुनाले भिडियो पुरा हेर्नको लागि पनि रिक्वेस्ट गर्न चाहन्छु। भिडियो पुरा हेर्नुभयो भने हजुरहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। खास बन्न चाहिँ इनसाइड बार क्यान्डल हो, तर तलबाट गइरहेको प्याटर्न चाहिँ अप ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा नै आज मार्केट रहेको छ। माथितिर राइजिङ फेजमा नै मार्केट रहेको हामी देख्न सक्छौँ। कारोबार रकम पनि हिजोकै हाराहारीको छ, एकदम राम्रो रूपमा हामीले लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएर थोरै केही तल आएको मार्केट, त्यसपछि भने फेरि एउटा आजको लागि लोएस्ट पोइन्ट डेलो क्रिएट गरेर भनौँ यसरी घटिरहेको बजार करेक्सन कम्प्लिसन गरेर चाहिँ फेरि पनि अप ट्रेन्डै कन्टिन्यू गरेको देखिन्छ। लोएस्ट पोइन्टबाट केही माथि पुगेपछि थोरै केही करेक्सन दिएर फेरि माथि पुगेर केही करेक्सन दिएर आजको लागि डिआई नजिकै मार्केट क्लोज भएको हामी देख्न सक्छौँ। र यसरी ट्रेन्ड के छ भनेर चाहिँ हेर्छौँ भने हुन चाहिँ यो हाईलाई पार गरिसकेको छैन, तर भोलि पार गर्ने एक्सपेक्ट गर्न सकिन्छ। यसरी मार्केटले चाहिँ केही माथि जाने एउटा करेक्सन, फेरि केही माथि जाने, यो करेक्सन चाहिँ कम्प्लिसन भइसकेको हुन सक्ने र मार्केट यसरी माथि जान सक्ने। अब यो भोलि हाई पार गर्न खासै धेरै पोइन्ट छैन, त्यसैले मार्केट करेक्सन सकाएर फेरि नयाँ हाईको लागि माथितिर गइरहेको अवस्थामा चाहिँ मार्केट छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिले मार्केट कस्तो अवस्थामा छ भन्दा तलबाट चाहिँ करेक्सन कम्प्लिसन भएर चाहिँ बढ्दो क्रममा देखेको थियो। हिजो चाहिँ अन्डर करेक्सन नै देखिएको थियो मार्केट, यसरी घट्दो क्रममा थियो, तर आज जुन सुरुवाती चरणमा मार्केट माथि गएको छ, अगाडिको हाईलाई पार गर्दै मार्केट माथि लगेको छ। सो इन्टरनली हामीले हेर्छ नि हायर हाई बनाउँदै गइरहेको छ। सो मार्केटले चाहिँ करेक्सन कम्प्लिसन गरेर माथितिरको यात्रा तयार गरेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा यो हाई अझै पनि कन्फर्म भएको छैन, मार्केट अझै पनि हायर हाईको खोजीमा नै छ भन्ने कुरा हिजो पनि सेयर गरेको थिएँ। सो त्यो स्टिल भ्यालिड नै छ। मार्केटले यो जुन हिजो करेक्सन दिए, आज करेक्सन, हिजो आज करेक्सन दिएको छ, त्यो इन्टरनल रूपमा गइरहेको। ओभरअलमा मार्केट चाहिँ अगाडिको जुन हाई छ, हाईको दाँजोमा हायर हाईको 2125को हाईको दाँजोमा हायर हाईकै खोजीमा रहेको हामी देख्न सक्छौँ। सो अहिले मार्केट चाहिँ यसरी तलबाट माथि राइजिङ फेजमा रहेको, बढ्दो क्रममा रहेको देखिन्छ। यो हाई अझै कन्फर्म भइसकेको छैन, मार्केट हायर हाईको खोजीमा रहेको बुझ्न सकिन्छ। योभन्दा अगाडि मैले मार्केट डाउन ट्रेन्डमा जाने बेला यो लोको दाँजोमा लोवर लो बनाइरहेको छ। सो मार्केटको चान्सेस तलतिर अर्को नयाँ लो खोज्न सक्ने पोसिबिलिटी हुन्छ भन्ने कुरा थियो। र यो पटक पटक मार्केटले यो लो भन्दा तल जान सक्छ, लोवर लो बनाउन सक्छ भन्ने कुरा थियो, तर यो लो भन्दा तल गएन, माथि रिभर्स भएको छ। सो मार्केट माथितिर जान सक्छ भन्ने कुरा भयो। सो अहिले चाहिँ मार्केट के गरिरहेको छ, हाई र एउटा हाईभन्दा अर्को हाई माथि गएको हुनाले पहिलो पोसिबिलिटी भनेको मार्केट माथितिर जान सक्छ भन्ने हुन्छ। तल आउने मुभ भनेको करेक्टिभ मुभ, माथि जाने मुभ भनेको मेन मुभ हुनसक्छ भनेर हामीले यसरी इन्टरप्रेट गर्न सक्छौँ। अब आवरली टाइम फ्रेममा अगाडि जुन लेभलबाट बजार सार्प फल भएको थियो लगभग त्यही लेभलमा मार्केट पुगेर चाहिँ अहिले साइडवेज बसिरहेको छ। हुन चाहिँ अब यो डिस्ट्रिब्युसन भएको पनि हुनसक्छ, माथिल्लो लेभलमा पुगेको छ, अगाडि जहाँबाट फल भएको छ त्यो लेभलमा बसेको छ। क्यान्डल्सहरू क्यान्डलस्टिक कम्बिनेसनहरू त डिस्ट्रिब्युसन भएको जस्तो पनि देखिएको छ, तर मार्केटले यो लेभलबाट चाहिँ तल फल हुन सकेन। इमिडिएटली हिजोको अन्तिम क्यान्डलले नै बजारलाई चाहिँ माथितिर रिभर्स गर्ने खोजेको थियो, यसले चाहिँ फेरि बजारलाई चाहिँ माथितिर लान खोजिरहेको छ। हिजोको भिडियोमा सेयर गरेको थिएँ, यदि यो आजको हिजोको हाईभन्दा बजार माथितिर लाग्छ भने माथितिर जान सक्छ भन्ने कुरा थियो, त्यो हाईलाई चाहिँ पार गरेको छैन, अहिलेसम्म चाहिँ यही छ। यदि आगामी दिनमा बजार चाहिँ यो हाई जुन 2100 भन्दा माथि रहेको छ, ओके 2125 भन्दा माथि रहेको छ, यदि मार्केटले 2125 भन्दा माथि चाहिँ सस्टेन गर्छ भने, क्यान्डल क्लोज गर्छ भने मार्केट चाहिँ इन्टरनल रूपमा मार्केट बुलिस रहने र मार्केट फेरि पनि अब चाहिँ ओके मेजर रूपमा नै मार्केट बुलिस रहने र मार्केटले चाहिँ पुनः फेरि पनि 2200 को यात्रा चाहिँ तयार गर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो अब यदि भोलिको दिन 2125 पार गऱ्यो भने 2200 चाहिँ मिनिमम टार्गेट हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो 2125 पार गरेर करेक्सन आउँछ भने चाहिँ त्यो एउटा नर्मल करेक्सनको लागि आएको हुन सक्ने बुझ्नु। यो पार नगरिकन तल आउँछ भने मार्केट यो लेभलमा आउँछ, पुनः डिमान्ड लेभलबाट चाहिँ केही रियाक्सन गरेर फेरि तलतिर जान सक्ने चान्स चाहिँ यथावतै रहन्छ। हो मार्केट माथि जाला तर एनालाइसिस गरिरहँदा तलतिर जान सक्ने चान्स बढिरहन्छ। सो तर यदि मार्केट यो लेभललाई चाहिँ पार गरेर त्यसपछि चाहिँ फल हुन्छ भने त्यो एउटा जति ठुलो फल भए पनि त्यो एउटा चाहिँ मार्केटको नर्मल करेक्सन हुन सक्ने र मार्केट यसरी माथितिर जान सक्ने, यो आएको दसमा अर्को आएर बनाउन सक्ने स्थितिहरू चाहिँ हुनसक्छ। त्यो मार्केटमा तल आउने मुभ भनेको करेक्टिभ मुभ हुन सक्ने रूपमा हामीले इन्टरप्रेट गर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिस हो। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर ग्रुपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब डेली टाइम फ्रेम जाउँ। आज एउटा बुलिस क्यान्डल बनेको छ र हिजोको क्यान्डल पनि बुलिस नै थियो, अप ट्रेन्ड कन्टिन्यू नै क्यान्डल छ भन्ने कुरा थियो। सो आजको क्यान्डल माथितिर गएको छ, हिजोको क्यान्डल भ्यालिड नै भएको छ। तर यसमा नोटिस गर्नुपर्ने कुरा चाहिँ मार्केट अगाडिको जुन एउटा जहाँबाट चाहिँ मार्केट सार्प फल भएको थियो, एउटा सप्लाई जोनमा चाहिँ मार्केट रहेको छ भन्ने कुरा चाहिँ हिजो सेयर गरेको थिएँ। अब यसको इफेक्ट क्यान्डल हिजो केही तल आएर बन्द भएको थियो, आज भने क्यान्डल चाहिँ माथि गएर बन्द भएको छ। तर पर्फेक्टली चाहिँ मार्केटले माथितिर यो सप्लाईलाई चाहिँ एक्सिट गरिसकेको छैन, त्यसैले यो सप्लाईबाट अझै पनि फल हुन सक्ने चान्स चाहिँ रहन सक्छ। यदि भोलिको मार्केट चाहिँ यो लेभलभन्दा माथितिर 2125 भन्दा माथितिर नै डेली टाइम फ्रेमको क्यान्डल क्लोज गर्छ भने त्यसपछि मार्केटको टार्गेट भनेको पहिलो टार्गेट, फर्स्ट टार्गेट 2200 को हुन आउँछ र 2200लाई पनि पार गर्दै मार्केट माथितिर जान सक्ने चान्सेसहरू हुनसक्छ। त्यो भनेको 2300 2400सम्मको टार्गेटहरू सेट गर्न सकिन्छ। सो यदि भोलिको मार्केट चाहिँ 2125 भन्दा माथि क्लोज गर्छ भने त्यो सबैको लागि सुखद हुनसक्छ। 2125 भन्दा माथि क्लोज गर्दैन, पुनः केही माथि त भोलि अवश्य जाने देखिन्छ, सुरुवाती चरणदेखि केही फल हुँदैन, केही न केही माथि गएर मात्र फल हुन्छ। सो यदि माथि गएर चाहिँ त्यसपछि 2125 माथि लागेर क्यान्डल चाहिँ फेरि तलतिर घटेर बन्द हुन्छ भने त्यसले चाहिँ बजारलाई डाउनवार्ड ट्रेन्ड रिभर्सै गर्न सक्ने, जस्तै यहाँबाट माथि गएको पुनः माथिबाट चाहिँ ट्रेन्ड रिभर्स गर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि 2125 भन्दा माथि क्यान्डल क्लोज गर्छ भने चाहिँ त्यो धेरै नै सकारात्मक हुनसक्छ। तल आउने बेलामा एउटा बाइङ अपर्च्युनिटीको रूपमा नै हामीले लिन सक्छौँ। 2125 भन्दा क्यान्डल माथि क्लोज गर्न सक्दैन र पुनः तलतिर आउँछ भने चाहिँ केही करेक्सन कुरेर मात्र बाई गर्नुको लागि चाहिँ बुद्धिमान हुनसक्छ। बाँकी कुरा नेप्सेमा विभिन्न सेक्टर र विभिन्न स्टक्सहरूको आफ्नै आफ्नै तरिकाले मुभ भइरहेका हुन्छन्। त्यो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर एनालाइसिस गर्दै लगानी गर्नु पनि धेरै बुद्धिमानी हुन्छ। अब कन्क्लुजनतर्फ जाउँ। पहिलो कुरा नोटिस गर्नुपर्ने भनेको मार्केट यसरी तलबाट एकदम राम्रो एउटा सार्प राइज गर्दै मार्केट माथि पुगेको छ। केही स्टक्सहरू चाहिँ राम्रो एउटा चाहिँ राम्रो गेन गरिसकेको हुनाले एउटा करेक्सनको फेजमा जान सक्ने स्थितिमा रहन सक्छ। क्यान्डल स्टिक पनि मजाले ग्रिन क्यान्डल बन्दै एउटा बजार चाहिँ एउटा राम्रो गेन गरिसकेको छ। सो एउटा नर्मल्ली पनि एउटा करेक्सनको एक्सपेक्ट गर्न सकिन्छ, त्यो एउटा कुरा भयो। अर्को भनेको मार्केट एउटा सप्लाई जोनमा रहेको छ। यसले पनि मार्केटलाई चाहिँ जबसम्म यो क्लियरली माथि ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसको चान्सेस फेरि तलतिर आउन सक्ने यथावत रूपमै रहन्छ। र आवरली टाइम फ्रेम यदि हामी हेर्छौँ भने ट्याक्कै जहाँबाट फल भएको थियो त्यो लेभलमा गएर चाहिँ कन्सोलिडेट अथवा साइडवेज गरिरहेको छ। यो पहिलाको जस्तो एकाएक सप्लाई टच गर्ने बित्तिकै एकाएक फल चाहिँ भएको छैन यो पटक। र लोवर टाइम फ्रेमहरू 15 र 5 मिनट्स टाइम फ्रेम हेरिरहँदा चाहिँ मार्केट बढ्दो क्रममै रहेको छ। जबसम्म 2009 भन्दा मार्केट माथि रहन्छ तबसम्म स्ट्रङ ट्रेन्ड अप ट्रेन्डमा रहेको रूपमा मार्केटलाई हामीले लिन सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ वा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।